दुःखका साथ भन्नुपर्छ नरिसाई बक्सेला, अब लगेर हाम्रो मन्त्रीज्यू मेरो आदरणीय दाईलाई भिडाइदिनु भयो। प्रश्न तपाईँलाई सोधेको, अब जवाफ चाहिँ हाम्रो काङ्ग्रेस पार्टीको उपसभापति, यहाँको चाहिँ मन्त्री, मैले मान्ने मान्छे, तालपर्दा भोलिपर्सि सभापति बनाउने मान्छेसँग फाइट गराइदिनु भयो। यो बन्द गरिदिनु पर्यो प्रभु। हजुरलाई सोधेको प्रश्नको उत्तर हजुरले नै दिनु पर्यो। उत्तर कहिले पाइन्छ? क्यालेन्डर चाहियो।
17 वर्षदेखि छलफलमै छौँ, तर अलि नजिक नजिक आएको हुनाले राम्रो भएको छ छलफल भन्ने नै लागेको छ मलाई।
52 सालमा जनयुद्धको सुरुवात भएको थियो। म त्यही सालमा जन्मिएको मान्छे हुँ। आज म जन्मिएर संसद भवनमा एउटा जनताको प्रतिनिधिको रूपमा उपस्थित भइराख्दै गर्दाखेरि कुनै कुनामा मेरो मित्र कोही चाहिँ त्यो युद्धबाट प्रभावित भएर पीडामा परेर न्याय नपाइरहेको हुनसक्छ। म ती साथीहरूलाई सम्झेर पनि आजको यो दिनमा सबै दलहरू एउटै बिन्दुमा आएर यो विधेयक पारित गर्नको लागि उपस्थित भएको देख्दाखेरि सबैलाई धन्यवाद पनि दिन चाहन्छु। ती साथीहरूको पक्षमा उभिएको जस्तो महसुस भएको छ।
कतिपय उजुरीहरू माग गर्नुपर्नेछ, हिजोका उजुरीहरूको आधारमा सत्यको अन्वेषण गर्नुपर्नेछ। यो धेरै पाटोहरूमा फेरि पनि सिङ्गो राष्ट्रिय एकता कायम गरेर जानुपर्छ। त्यो पाटोमा चाहिँ कम्ती नै सरकारले सोचिदियोस्। यो गम्भीर प्रकृतिको विधेयक भएको कारणले गर्दा अलिक 4 वर्षसम्म सोचौँ, आज पास गरेर मात्रै यो कारण हुने।
राज्यको तर्फबाट हुन्छ कि विद्रोही साथीहरूको तर्फबाट हुन्छ, प्रिएम्बलमै चाहिँ आत्मआलोचना अथवा माफी माग्नुपर्छ नेपाली जनतासँग भन्ने लाग्छ मलाई लिखित रूपमा। किनभने तपाईँले बनाइरहने कानुनले मान्छेको पुछेका महिलाहरूका सिन्दुर, रितिएका काख र एउटा टुहुरो बच्चाले आफ्नो बाउ आफ्नो पिताजीको मृत्युवरण गरेको कारणले उसको आफ्नो जीवनकालमा राम्रो भनेको कलेजमा पढ्न नपाउने कुरा अथवा उसको जीवनलाई हानि भएको विषय चाहिँ हामीले 7.5 लाख रुपियाँ दिएर यो कम्पेन्सेट हुन्छ भन्ने मलाई लाग्दैन र मलाई लाग्छ हाम्रो नेताहरूलाई पनि त्यो लाग्दैन होला भन्ने नै लाग्छ।
यो माननीय महेश बर्तौलाजीले उठाउनु भएको कुरा धेरै हदसम्म त्यो न्यायिक पनि छ, जायज पनि छ।
जहिले पनि हामी कम्पेन्सेसन चाहिँ पैसामा दाप्छौँ कि एकदम सरकारलाई पनि सजिलो हुने। हिजो अस्ति भर्खर त्यहाँ दुईवटा भाइहरू मारिए उत्तर कोरिया, यो दक्षिण कोरिया जाने सवालमा अब मारिए, मारिसके पछाडि कम्पेन्सेसन भनेर सरकारले घोषणा गरिदियो। त्यो चाहिँ सोलुसन हो भन्ने मलाई लाग्दैन। हामीले
श्रद्धेय सुभाष चन्द्र नेम्वाङलाई पनि सम्झिन चाहन्छु। उहाँले पनि यो टुङ्ग्याउनलाई एकदमै धेरै मेहनत गर्नुभएको थियो। आज उहाँ उपस्थित हुनु भइदिएको भएदेखि सायद आजको दिन उहाँलाई पनि गर्व लाग्थ्यो होला, मैले सम्झिन चाहेँ। र आज मेरो तर्फबाट टिआरसी विधेयकमा लगभग लगभग सबै दलहरूको तर्फबाट सच्याउनु पर्ने शब्दावली सच्याएर टिआरसीका मूलभूत स्तम्भहरूमा टेकेर कानुन लिएर आउने कुरा एकदमै जायज छ। विशेष गरी अघि हाम्रो माननीय जीवन परियारले भन्नुभएको जस्तै 52 सालमा जनयुद्धको सुरुवात भएको थियो। म त्यही सालमा जन्मिएको मान्छे हुँ। आज म जन्मिएर संसद भवनमा एउटा जनताको प्रतिनिधिको रूपमा उपस्थित भइराख्दै गर्दाखेरि कुनै कुनामा मेरो मित्र कोही चाहिँ त्यो युद्धबाट प्रभावित भएर पीडामा परेर न्याय नपाइरहेको हुनसक्छ। म ती साथीहरूलाई सम्झेर पनि आजको यो दिनमा सबै दलहरू एउटै बिन्दुमा आएर यो विधेयक पारित गर्नको लागि उपस्थित भएको देख्दाखेरि सबैलाई धन्यवाद पनि दिन चाहन्छु। ती साथीहरूको पक्षमा उभिएको जस्तो महसुस भएको छ। विशेष गरी हामीले यहाँ अब धेरै कुराहरू छन् होइन, यो हत्या हिंसाका कुराहरू त हामीले सम्बोधन गरि नै हाल्यौँ। त्यसमा पनि विशेष गरी महिलाका कुराहरू छन् जुन हामीले अत्यन्त संवेदनशील भएर सोच्नुपर्ने, जसमा पनि हामीले ती भाषाहरू यसरी मिलाएर हालेका छौँ कि कोही पनि त्यो द्वन्द्वबाट कोही पनि चाहिँ प्रभावित भएका छन् भने उनीहरूलाई सम्बोधन गर्ने किसिमले अलिकति फराकिलो दायरा बनाएर यो विधेयक आएको कारणले गर्दाखेरि म अत्यन्तै खुसी पनि छु। अझै पनि यसमा हाम्रा भाषाहरू केही नमिलाएका छन् भने ती भाषाहरूलाई चाहिँ सच्याउँ, ती त्रुटिहरूलाई। अदरवाइज यो विधेयक हामीले टुङ्ग्याउन लागेको कुराले चाहिँ मलाई खुसी लागेको छ र टुङ्गियो भनेदेखि धेरै मानिसहरूले न्याय पाउनुहुन्छ। यो न्यायको पक्षमै फैसला गरेको हुन्छ। धन्यवाद।
मिटिङको कन्टिन्युएसन सभापतिज्यूलाई मेरो ठाडो प्रश्न, बडा भलाद्मी प्रश्न छ, क्यालेन्डर कहिले दिनुहुन्छ? र सँगसँगै दुःखका साथ भन्नुपर्छ नरिसाई बक्सेला, अब यो 12 बुँदे सम्झौता सुरु गर्दाखेरि त्यसको वार्ता सुरु गर्दा कृष्ण सेनजी इच्छुकले पहिलो वार्ता गर्नुभएको थियो, बादल दाई हुनुहुन्थ्यो काठमाडौँमा।
कमान्डर अनि हामीले लाइजन गरेको गिर्जाउको पहलमा 12 बुँदे भएर तपाईँहरूलाई प्रचण्डजीहरूलाई नेपाली काङ्ग्रेसको नेतृत्वमा सदनमा ल्याएर काङ्ग्रेस पार्टीको सहयोगमा राखेको। पछि हाम्रा काँधमा बन्दुक राखेर बडङ्ग पड्काइदिनु भयो, गिर्जाउलाई राष्ट्रपति नै दिनु भएन। मैले जोड्न खोजेको कहाँनिर हो भने मैले अस्ति क्यालेन्डरको कुरा गरेँ, अब लगेर हाम्रो मन्त्रीज्यू मेरो आदरणीय दाईलाई भिडाइदिनु भयो। प्रश्न तपाईँलाई सोधेको, अब जवाफ चाहिँ हाम्रो काङ्ग्रेस पार्टीको उपसभापति, यहाँको चाहिँ मन्त्री, मैले मान्ने मान्छे, तालपर्दा भोलिपर्सि सभापति बनाउने मान्छेसँग फाइट गराइदिनु भयो। यो बन्द गरिदिनु पर्यो प्रभु। हजुरलाई सोधेको प्रश्नको उत्तर हजुरले नै दिनु पर्यो। उत्तर कहिले पाइन्छ? क्यालेन्डर चाहियो। अब म विषयवस्तु आज प्रवेश गर्न चाहन्छु। दूरगामी असर राख्ने कानुन हामी निर्माण गर्दैछौँ। अब हामीभन्दा धेरै जिम्मेवार हाम्रो सबै पार्टीको नेतृत्व यसमा इन्भल्भ हुनुहुन्छ। वर्षौँ लाग्यो, हाम्रो अभाग्य पनि हो, हाम्रो पालामा हामी यहाँ समितिमा भएका बेला यो टुङ्गिने ठाउँमा पुग्ने भएछ भन्ने चाहिँ मैले आज थाहा पाएँ। यद्यपि मेरो चाहिँ एउटा आग्रह के छ भनेदेखि यसको प्रिएम्बलमा चाहिँ राज्यको तर्फबाट हुन्छ कि विद्रोही साथीहरूको तर्फबाट हुन्छ, प्रिएम्बलमै चाहिँ आत्मआलोचना अथवा माफी माग्नुपर्छ नेपाली जनतासँग भन्ने लाग्छ मलाई लिखित रूपमा। किनभने तपाईँले बनाइरहने कानुनले मान्छेको पुछेका महिलाहरूका सिन्दुर, रितिएका काख र एउटा टुहुरो बच्चाले आफ्नो बाउ आफ्नो पिताजीको मृत्युवरण गरेको कारणले उसको आफ्नो जीवनकालमा राम्रो भनेको कलेजमा पढ्न नपाउने कुरा अथवा उसको जीवनलाई हानि भएको विषय चाहिँ तपाईँ हामीले 7.5 लाख रुपियाँ दिएर यो कम्पेन्सेट हुन्छ भन्ने मलाई लाग्दैन र मलाई लाग्छ हाम्रो नेताहरूलाई पनि त्यो लाग्दैन होला भन्ने नै लाग्छ। र यसमा चाहिँ अर्को कुरा चाहिँ अब जस्तो एउटा म दुईवटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई, तपाईँहरूले बुझ्ने भाषामा। युद्धरत साथीहरू जति बेला लड्दै हुनुहुन्थ्यो त्यति बेला कृष्ण सेनलाई, नेता कृष्ण सेनलाई पत्रकारिता गरे बापत पक्रेर लगेर मारियो। उनकी छोरी अथवा उनकी श्रीमतीलाई यो बन्ने कानुनले के न्याय दिइरहेछ, यो बुझ्न पाए हुन्थ्यो। किन मैले कतै भेटिनँ कि 7.5 लाख यसको उत्तर हुन सक्दैन। अर्को चाहिँ हाम्रो एकजना साथी छन्, हाम्रो भाइ छन्, मैले उदाहरणको रूपमा यस्ता प्रतिनिधि पात्र सयौँको सङ्ख्यामा छन्, उदयपुरमा लवराज अधिकारी भन्ने छन्। उनका पिताजीलाई सुतेको ठाउँबाट 11 बजी राति लगेर आँगनमा रुखमा बाँधेर डुइँ डुइँ गोली हानियो। यो दुइटै यो चाहिँ प्रतिनिधिमूलक पात्रहरू हुन्, तर त्यसको निम्ति हामीले दिइरहेको कानुन, हामीले बनाइरहेको ट्रान्जिसनल कानुन भनेर लटरपटर पारेर यी सबै चिज एउटै बास्केटमा हल गर्न खोजिरहँदाखेरि त्यो पक्ष, पीडित पक्षलाई कतिको न्याय भयो भन्ने विषय पनि अलिकति अझ बुझ्न पाए हुन्थ्यो भन्ने मलाई लागेको छ। अघि र यो बन्ने कानुन अब तपाईँहरूले त यसलाई आदर्श मान्नुभयो, हामी त्यसमा केही भन्दैनौँ होइन, जनयुद्ध लड्नुभयो, गर्व गर्नुभयो। अब तर अघि हाम्रो रन्जु झा म्याडमले भने जस्तै मधेस आन्दोलन होस् या अहिले पहिचानवादीका साथीहरूले पूर्वमा लडिरहनु भएको छ, कैयौँ मान्छेहरू मरिसके। अब यो एउटा भोलि भविष्यमा गाइडलाइन बन्छ कि बन्दैन, कानुनी हिसाबमा यो गाइडलाइन बन्ने कि नबन्ने? किनभने माओवादी साथीहरूले लडेको चाहिँ जनयुद्ध हुने होइन, अरूले लडेको के हुने भन्ने प्रश्नको उत्तर पनि हामीले यसमा खोजेर जान सक्यौँ भने अलि हामीले बनाएका कानुनहरू चाहिँ दूरदर्शी हुन्थे कि भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ अहिले अब हाम्रो महेश बर्तौलाज्यूको कुरा पनि मैले सुनेँ। अब यो साँच्चै यो तपाईँहरूले सरकारवादी पक्षले मिलाउन चाहेको हो भने उहाँहरूले राखेका कुरा एकदम चाहिँ हुनै नसक्ने, अब हामीले इन्क्लुडै गर्न नसक्ने भन्ने त के देखिन्छ? स्वेच्छाचारी वा नियतवश भनेको छ, हालेर पढाउनुहोस्, फुल हाउस बाँकी नै छ, माथि चाहिँ पार्लियामेन्टमा चाहिँ भोलि भोटिङ भइहाल्छ, त्यहाँ एमेन्ड हाल्न नै पाइहालिन्छ। तपाईँ हामी साँच्चीकै अब यो कानुन थ्रो गर्न चाहन्छौँ भने है, अब होइन इगोमै लड्ने भने त लडिरहेको भयो। अब अर्को पीडितले स्वतन्त्र सहमति गरेन भने के गर्ने भन्ने विषयमा त प्रचलित कानुन बमोजिम अदालत जान पाउने भनेर थपे पनि हुन्छ, नथपे पनि हुन्छ। यो थप्दा र नथप्दामा कुनै अन्तर राख्छ जस्तो लाग्दैन मलाई। हाम्रो यहाँ सचेतक, हाम्रो सहसचेतकहरू सबै अरू साथीहरू पनि यहाँ कानुनविदै हुनुहुन्छ होइन, त्यस कारणले ठुलो यसमा चाहिँ लफडाबाजी देखिँदैन। अब क्लोज गर्ने हो भने क्लोजिङतिर गए हुन्छ, उहाँहरूले राखेका कुरालाई पनि इन्क्लुड गरेर तपाईँहरूले लगिदिनु भयो हुन्छ। यद्यपि अब यसमा चाहिँ सेना र प्रहरी को पक्षमा तपाईँहरूले त अब यहाँ फर्मली नै भेट्नु होला, मैले पनि भेटेको थिएँ।
उहाँहरूको अझै असन्तुष्टि देखिन्छ परिवारमा, त्यहाँ के असन्तुष्टि हो त्यसलाई पनि एड्रेस गर्नुपर्छ। र मेरो एउटा आग्रह के छ भने नि, जहिले पनि हामी कम्पेन्सेसन चाहिँ पैसामा दाप्छौँ कि, एकदम सरकारलाई पनि सजिलो हुने। हिजो अस्ति भर्खर त्यहाँ दुईवटा भाइहरू मारिए उत्तर कोरिया, यो दक्षिण कोरिया जाने सवालमा, अब मारिए, मारिसके पछाडि कम्पेन्सेसन भनेर सरकारले घोषणा गरिदियो। त्यो चाहिँ सोल्युसन हो भन्ने मलाई लाग्दैन। हामीले के गरौँ भने यसमा यो जो पीडित परिवार छ नि, चाहे राज्य पक्षबाट हो, राज्य पक्षको होस्, प्रहरी सेनाका बच्चाहरू हुन् या माओवादी साथीहरूका बच्चाहरू हुन् या नर्मल जनताहरू हुन्, त्यो पीडित पक्षको परिवारको एजुकेसनको निम्ति हामीले एउटा केही यो कानुनमा केही व्यवस्था गरिदिउँ। उसले पढ्न चाहेको विषय, यदि बच्चा सक्षम छ भने पढ्न चाहेको विषयलाई देशभित्र उसलाई चाहिँ स्पेसल प्रिभिलेज केही कोटाहरू राखिदिने हो कि 2% हरेक ठाउँमा या 1%, किनभने यो त एक दुई सर्ट राख्दा 5 वर्ष 7 वर्ष राख्दा सकिहाल्छ, किनभने जनयुद्ध भएको पनि धेरै वर्ष भयो होइन। कमसेकम त्यो परिवारको बच्चालाई हामीले राम्रो एजुकेसन प्रदान गरिदिन सक्यौँ भने तपाईँ हामीले दिएको 7 लाख, 7.5 लाख, 10 लाख, 20 लाख भन्दा पनि ठुलो कुरा चाहिँ त्यो हुन्छ भन्ने मलाई लाग्छ। र अब यो मेरो आग्रह त के छ भने मैले त सरकारकै साथीहरूलाई आग्रह गर्नुपर्ने भयो, समितिको सभापतिलाई मेरो आग्रह, उहाँहरूले भने के छ त राख्नु नहुने लु भन्नु त, मलाई त्यस्तो केही चित्त नबुझेको लागेन। हालिदिउँ अलिअलि, हालिदिउँ अलिअलि, 8-10 मिनट के हो, आधी घन्टा बरु अझै डाइलग गरौँ, यो चाहिँ क्लोज गरेर माथि पठाइदिउँ। अनि जे मिल्न सक्दैन, अझ अर्को नि फर्मुला छ नि त, यो भोटिङ नगरौँ, किन हामीले अब भोटिङ गरेको छैन अहिलेसम्म। डेमोक्रेटिक प्र्याक्टिसमा समितिमा किन भोटिङ गराउनुहुन्छ, मिलेन छ भने माथि भोटिङ गराउनु होला। अब समितिको साथीहरूले अझ विशेषतः समितिको अध्यक्ष, अब अहिले फेरि बोल्यो भने नियमापत्ति उता चाहिँ आउँछ, अध्यक्ष कुनै पार्टीको हुँदैन भन्छ नि, सभामुख हुँदैन भने त हुन त हो नि त, पार्टीकै हो, पार्टीले बनाएको। अब अहिलेको प्राइम मिनिस्टर होइन, पार्टीको त हुँदैन, तर पार्टी त नेकपा माओवादीकै हो। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ जेन्युनली यसको तपाईँहरूले हल खोजेको हो भने अब हलको बाटोमा गयो, यसलाई अड्काउने काम चाहिँ अब हामी नगरौँ, यसलाई थ्रु गऱ्यौँ भन्दै तपाईँ हिँड्नु अगाडि क्यालेन्डरको जवाफको अपेक्षा राख्दै अहिले बिदा चाहन्छु। धन्यवाद।
17 वर्षदेखि छलफलमै छौँ, तर अलि नजिक नजिक आएको हुनाले राम्रो भएको छ छलफल भन्ने नै लागेको छ मलाई। अब यसमा दुई तिनवटा तिन चारवटा कुरा आग्रह गर्न चाहन्छु। धेरै साथीहरूले महत्त्वपूर्ण कुरा भन्नुभएको छ। सबै साथीहरूले राख्नु भएको कुरालाई मैले एकदम सहृदय सम्मान पनि गर्छु। अब हामी यो सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्नलाई कानुन बनाइराखेका हो। अब यो सङ्क्रमणकालीन न्यायको अब अलिकता भाषिक रूपमा हामी ज्यादा अल्झिराखेका पनि छौँ। खैर त्यसलाई पनि सम्बोधन गरेर जानु पर्ला भाषिक कुराहरूलाई पनि। मूल तत्त्व चाहिँ के हो भने दुई तिनवटा कुरामा, पहिलो कुरा त सङ्क्रमणकालीन न्यायका मूल स्तम्भ हुन्छन् चारवटा। यो कानुनले त्यो कुरा बोकिराखेको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ भन्ने लाग्छ मलाई। त्यसमा पहिलो कुरा भनेको ट्रुथ सिकिङको कुरा हो। पहिलो कुरा सत्यको खोजी गर्ने हो, सत्य पत्ता लगाउने हो। मूल कुरा भएको के हो, वास्तवमा घटना के भएको थियो, कसरी भएको थियो, किन भएको थियो, कसले गरेको थियो भन्ने लगायतका कुराहरू पत्ता लगाउने कुरा पहिलो पिलर मानिन्छ सङ्क्रमणकालीन न्यायको। यो ऐनलेमा त्यो छ कि छैन भन्ने कुरा एउटा हो। मलाई लाग्छ ट्रुथ सिकिङको कुरा छ। दोस्रो कुरा चाहिँ त जस्टिसको कुरा हो, न्यायको तत्त्व कति छ त यसमा भन्ने कुरामा अब चारवटा खालका मानवाधिकारको गम्भीर उल्लङ्घनका विषयमा मेलमिलाप पनि हुँदैन, क्षमादान पनि हुँदैन, त्यसमा अनुसन्धान गरेर मुद्दा चल्छ भनेर भनिसकेपछि प्रोसिक्युसन अभियोजनको पनि पक्ष रह्यो, जस्टिसको कुरा पनि त्यहाँनिर छँदैछ। अब तेस्रो कुरा भनेको चाहिँ त रिपारेसनको कुरा हो, जसलाई हामी पीडित मैत्री पीडित मैत्री भनिराखेका छौँ। न्यायको र परिपूरणले चाहिँ त पीडित मैत्री छ कि छैन भनेर हेर्ने कुरा भयो, त्यो पनि हेर्नुपर्ने भयो। थप चाहिँ त के अरे यो धेरै कुरा उठिराखेकै छ, यसलाई चाहिँ त बढीभन्दा बढी पीडित मैत्री बनाउनु पर्छ भन्ने सन्दर्भमा यसमा चाहिँ त एक दुईवटा कुरा अरू थपौँ। जस्तो मलाई के लाग्छ भने हामीले के गर्यौँ भने अहिले हामीले तत्कालीन अवस्थामा बलात्कार भएको या गम्भीर प्रकृतिको यौनजन्य हिंसा भएको मानिसहरूले त्यो बेला आफ्नो मुद्दा अथवा गुनासो अथवा उजुरी दर्ता गर्न सकेनन् भन्ने हामीले अनुमान गरेका छौँ। यो यथार्थमा सत्य देखिएको पनि छ। त्यसो भएर यो ऐन प्रारम्भ भइसकेपछि 3 महिनाको समय दिएर उहाँहरूलाई दर्ता गर्न दिउँ भनिराखेका छौँ भने त्यसको सँगसँगै अर्को के छ भने तत्काल चाहिँ त कुनै के परिस्थितिवश कारणवश चाहिँ त दर्ता नगरेका मानिसहरू पनि हुन सक्छन्। त्यसो भएको हुनाले एउटा के थप्दिउँ त्यसैमा भने हाम्रो प्रचलित कानुनमा एउटा व्यवस्था पनि छँदैछ। के भन्नु भने तत्काल चाहिँ त द्वन्द्वकालमा घटेको कुनै घटना सम्बन्धमा काबु बाहिरको परिस्थितिका कारण तत्काल चाहिँ त उजुरी दर्ता गर्न नसकेको मानिसले यो ऐन प्रारम्भ भएको 3 महिनाभित्र तत्काल उजुरी दर्ता गर्न नसक्नुको मनासिब कारणसहित निवेदन दिन सक्नेछ। अदालत के अरे यो आयोगले त्यो हेरेर यदि चाहिँ त के भने त्यसलाई मुनासिब देख्यो भने त्यसलाई दर्ता गर्नेछ भनेर एउटा ढोका खोलिदिउँ भन्ने मेरो आग्रह छ। किनभने यसले चाहिँ त जुन पीडितहरूलाई थप एड्रेस गर्छ, झन् थप पीडित मैत्री बनाउने कुरामा यसले सहयोग गर्छ, त्यो एउटा थपिदिउँ भन्ने लाग्छ। अर्को चाहिँ त एउटा अब यो उसको सुरक्षाकर्मीको र के अरे तत्कालीन चाहिँ त लडाकुहरूको पनि कुरा उठिराखेका हुनाले यसलाई पनि अलिकता ब्रडर गरौँ। सशस्त्र द्वन्द्वमा ज्यान गुमाएका, अपाङ्गता भएका पीडित भनौँ अनि पूर्व सुरक्षाकर्मीले लाई चाहिँ त के भने यो एक ठाउँमा सक्नेछ भनेर भनेको छ, नीतिगत चाहिँ त सिफारिस गर्न सक्नेछ भन्ने ठाउँमा सक्नेछ नभएर गर्नेछ भनेर पनि जान सकियो। त्यसलाई चाहिँ त बाध्यात्मक बनाइदियो, उसले नसक्ने पनि हुनुहुन्छ, किनभने त्यो एउटा गरिदियो। अर्को चाहिँ त के भनेपछि त्यसैमा चाहिँ त सुरक्षाकर्मीका बारेमा तलपट्टि त्यो राहत सहयोग मात्रै भनेको छ पूर्व सुरक्षाकर्मीको परिवारलाई, त्यसलाई राहत सहयोग सहितको परिपूरण भनेर त्यसलाई पनि परिपूरणका रूपमा राखौँ र परिपूरणलाई अधिकारको रूपमा स्थापित गरौँ। अर्को एउटा एक खालको पीडितहरूलाई सम्बोधन गर्न यसमा व्यवस्था त छ, त्यसलाई थप क्वालिफाई गरौँ भन्छु म। थप क्वालिफाई कसरी गरौँ त भन्दाखेरि जस्तो अब हामीले सशस्त्र द्वन्द्वको अवधि निश्चित तोक्यौँ। हामीले के भन्यौँ भने 2052 फागुन 1 गतेदेखि 2063 मङ्सिरको 5 गतेसम्मको अवधि सशस्त्र द्वन्द्वको अवधि हो भन्यौँ। यो ऐन त्यही अवधिका लागि बनेको हुनाले त्यही अवधिभित्रका चाहिँ त घटनाहरूलाई यसले समेट्ने भयो र त्यही घटनाबाट भएका पीडितहरूलाई यसले सम्बोधन गर्ने भयो। तर अलिकता चाहिँ त त्यहाँ ऐन विधेयकमा व्यवस्था त छ, के त भन्दाखेरि जस्तो मानव एकछिनका लागि 60 सालमा चाहिँ त ल्यान्डमाइन बिछायो अथवा चाहिँ त बारुदी सुरुङ राख्यो, तर त्यो पड्क्यो चाहिँ त 67 सालमा, 63 सालपछि पड्क्यो अथवा हिजो बिहान पड्क्यो अथवा भोलि बिहान पड्क्याला। त त्यो बारुदी सुरुङ राखेको त त्यही अवधिभित्र हो, अथवा कुनै विस्फोटक पदार्थ राखेको छ, रहेको छ, काहीँ छुटेको छ, पड्केर अहिले मान्छे घाइते भयो भने त्यहाँनिर अलिकता कन्फ्युजन के होला त भन्दा होइन यो त अवधिभन्दा बाहिर गइसकेपछि यो कानुनले समेट्छ कि समेट्दैन भने चाहिँ अनि कुन कानुनले समेट्छ कि भन्ने क्वेसन हुने भए हुनाले त्यस्तो खालको पीडितको पनि सुरक्षाका लागि अथवा राहत प्राप्त गर्नका लागि के भनिदियो भने तत्काल चाहिँ त ओछ्याइएका द्वन्द्वकालको अवधिभित्र ओछ्याइएका बारुदी सुरुङ वा रहेका विस्फोटक पदार्थ पछि गएर चाहिँ त विस्फोटन भई मृत्यु भयो त्यो छ, तर यसरी क्वालिफाई छैन क्या। के भनेको छ भने त्यो विधेयकको व्यवस्था के छ भने ल्यान्डमाइन, बारुदी सुरुङ अथवा विस्फोटक पदार्थ विस्फोटन भई घाइते भएको भनेर भनेको छ, तर त्यो अवधिभित्रै पड्केको हो कि बाहिर पड्किया हो बोलेको छैन। त्यसकारण पछि गएर चाहिँ त विस्फोटन भयो भने पनि जान सक्ने गरेर गयो भने थप त्यसपछि मलाई के लाग्छ भने मोर अर लेस कुनै पनि चाहिँ त द्वन्द्व पीडित सम्बोधन गर्नबाट बाँकी रहँदैन भन्ने लाग्छ। त्यसपछि यसलाई चाहिँ त के भने यो चाहिँ त पीडित मैत्री हुन्छ। त्यसो भए हुनाले हामी अब धेरै ज्यादा चाहिँ त उ नगरिकन मलाई के लाग्छ भने अब यो एउटा चाहिँ त आर्बिट्री किलिङ भनेको स्वेच्छाचारी हत्या, अनि नियतवश हत्या भनेको इन्टेन्सनल किलिङ। आर्बिट्री किलिङ र इन्टेन्सनल किलिङ भनेको एकअर्काले बोक्छ। बरु आर्बिट्री किलिङको ब्रडर एम्बिट हो, त्योभित्र इन्टेन्सनल अनि प्रिपरेसन अनि एटेम्प्ट कमिसन सबै त्योभित्र पर्छन् आर्बिट्री किलिङ मात्र। इन्टेन्सनल भन्नाले मेन्स रिया भन्ने मात्रै देखाउँछ कि भन्ने हुनाले आर्बिट्री किलिङ त राखौँ। अब आर्बिट्रीभित्र होइन नियतवश पनि राख्नुपर्छ भने कुनै रूपले त्यसलाई एड्रेस गरौँ। नियतपूर्वक स्वेच्छाचारी ढङ्गले गरिएको हत्या भन्ने हो कि स्वेच्छाचारी ढङ्गले नियत पूर्वक गरेको भन्ने के भन्ने हो, गरौँ। र यति गर्दाखेरि मलाई लाग्छ करिब करिब चाहिँ त एड्रेस हुन्छ सबै कुरा भन्ने लागिरहेछ। यो अब उसको बारेमा यो रिड्युस सेन्टेन्सिङ जुन चाहिँ त सजाय घटाउने माग दाबी गर्दाखेरि एउटा रिजनेबल ठाउँमा जाउँ, या त विवेकमै छोडिदियो, केही समस्या भएन, जुन छ त्यो गर्दा नि हुन्छ। होइन भने एउटा रिजनेबल ठाउँमा जाने पनि हामी कोसिस गर्न सक्छौँ र त्यसले टुङ्गिन्छ। त्यसपछि एकै बाँकी रहन्छ यो के अरे मेलमिलाप भएन भने के हुन्छ भन्ने कुरामा हाम्रो तर्क वितर्क धेरै भइरहेको छ। अब मलाई लाग्छ यो धेरै ज्यादा त्यस्तो इस्यु हो जस्तो मलाई लागिरहेको छैन। किनभने अब मेलमिलाप गर्दा के हुन्छ, के अरे स्वतन्त्र सहमति हुनुपर्छ भनेर प्रष्ट रूपले लेखियो। अब स्वतन्त्र सहमति भएन भने के हुन्छ भन्ने कुरा चाहिँ त्यो त्यसमै लेखिराख्नुपर्छ भन्ने त मलाई लाग्दैन। अब फेरि पनि छलफल गर्ने हो भने छलफल जारी राख्दा केही बिग्रेन। अब यसरी मिलाएर जाँदा मलाई लाग्छ हामी कन्टेन्टमा टाढा हुँदैनौँ, सब्सटान्समा, मेरिट्समा। तर चाहिँ के भनेपछि अब खालि भाषागत कुरा हो भने भाषागत कुरालाई मिलाएर जाँदाखेरि हुन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले आज टुङ्ग्यौँ। अब यसमा चाहिँ त सरकारको पोजिसन के हो, सरकारले सबैको कुरा सुनिसक्नु भएको छ। सरकारले आफ्नो एउटा पोजिसन अथवा पोजिसन राख्नका लागि समय चाहिन्छ भने समय लिएर पोजिसन राख्दा भयो सरकारले 1 घन्टा 2 घन्टा। तर आज मलाई के लाग्छ भने आज पछि यसलाई नलैजाउँ, आज राति अलि ढिलै भएर बसे पनि यसलाई चाहिँ त टुङ्ग्याएर जाँदा हुन्छ भन्ने लाग्छ मलाई। Thank you very much.
सकारात्मक कुरा हो। सर्च कमिटीमा सर्वोच्च अदालतको पूर्व न्यायाधीशहरूमध्येबाट पनि एकजना थप्ने कुरा लगायतदेखि अरू केही विषयहरूलाई अलिकति सहजीकरण गर्न प्रयत्न गरेको छ। यसप्रति म सरकारलाई धन्यवाद दिन चाहन्छु। केही प्रश्नहरू हामीले पटक पटक यो बैठक मार्फत उठाउँदै आयौँ, सामूहिक ढङ्गबाट विषयवस्तुहरू उठ्ने गरेका छन्। म पहिलो कुरा चाहिँ म यो समिति समक्ष म आग्रह गर्न चाहन्छु, म प्रष्ट शब्दमा भन्न चाहन्छु, म हाम्रो संसदीय दलको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट भन्न चाहन्छु, सङ्क्रमणकालीन न्यायसँग जोडिएको यो कानुन तत्काल पारित गरेर पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा नेकपा एमाले प्रष्ट छ। यसलाई अगाडि बढाउने कुरामा हामी सबै हिसाबले सहयोग गर्न तयार छौँ। यसमा नेकपा एमालेको कुनै पट केही पनि विषय रहेन। यो पीडितको लागि, पीडितको न्यायको सुरक्षाको लागि, तिनको त्यो सुनिश्चितताका लागि नै यो कानुन बनाउने कुरा भएको कारणले गर्दा त्यो पीडितले न्याय पाउने कुराको सुनिश्चितताका आधारहरूमा चाहिँ हाम्रा केही सन्दर्भहरू छन्, केही कन्सर्नहरू हाम्रो त्यहाँ छन्। ती कन्सर्नहरू कतिपय हाम्रा पनि रहे, कतिपय सिङ्गो हाम्रो चाहिँ समितिकै तर्फबाट पनि केही विषयहरू यो बिचमा उठेका हामी सबैलाई जानकारी भएकै विषय हो। त्यो विषय म अलिकति जस्ताको तस्तै म प्रस्तुत पनि गर्न चाहन्छु। हामी कसरी टुङ्ग्याउन सक्छौँ त भन्ने म विषयहरू पनि कतिपय अनौपचारिक तहमा पनि भनेका छौँ। यो औपचारिक बैठक भएको हिसाबले म औपचारिक ढङ्गले विषय राख्न चाहन्छु। अहिलेसम्म हामी सबैलाई थाहा छ, चारवटा विषयहरूमा हामीले थप छलफलको लागि समय माग गर्यो। बैठकले उपसमिति त्यसरी प्रतिवेदन पेश गर्यो। चारवटा विषयमा आजसम्म हाम्रो छलफलहरू केन्द्रित भएका छन् र सरकारले ल्याएको पछिल्लो प्रतिवेदनसम्म आउँदाखेरि हामी केही विषयहरू साँघुरो हुँदै गएका छौँ। पीडितलाई केन्द्रमा राख्ने गरी कानुन बनाउन हामीले लागिरहेका छौँ भन्ने एसुरेन्सहरू अलिकति देख्न सक्छौँ। त्यसभित्र केही कुराहरू अझ पनि फिनिसिङ गर्न पर्ने केही ठाउँहरू देखिन्छ। जस्तो हामी चारवटा विधा कुरामा हामी के कुरामा अल्झेका थियौँ भने गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा हामीले चाहिँ के भन्यौँ भने क्रस फायरिङभन्दा बाहिर भएका सबै खालका हत्याहरूलाई गम्भीर मानवाधिकार उल्लङ्घन गरिनुपर्छ भनेर हामीले उठायौँ। यो उपसमितिमा पनि यो विषय उठ्यो। सरकारले यसलाई विभिन्न कोणबाट छलफलमा ल्यायो, हामीले पनि सहभागी भयौँ र अहिले पछिल्लो चरणमा सरकारले ल्याएको प्रतिवेदनमा यसलाई चाहिँ स्वेच्छाचारी रूपमा गरिएको हत्यालाई नै समावेश गरेर जाँदा उपयुक्त हुन्छ भन्ने गरी ल्याएको छ। मेरो यसमा त्यति धेरै फरक कुरा होइन, हाम्रो भनाइ त एउटा पहिलादेखि राख्दै थियौँ। यसलाई अलिकति सहजीकरण गरौँ। सरकारले पनि यसलाई जुन ढङ्गले सोचेको छ, यसमा अहिले हामीले कानुनमा पनि हाम्रा नियमित कानुनहरूमा पनि केही शब्दहरूको प्रयोग भएको छ। स्वेच्छाचारी रूपमा प्रयोग राखौँ, ठिक छ, सरकारले भनेको भाषामा हामी पनि सहमत हुन तयार छौँ। तर त्यसमा एउटा शब्द के थपौँ भने यो कानुनी शब्द जो हामीले अभ्यासमा प्रयोग गरिरहेकै शब्द हो, हाम्रो चाहिँ मुलुकी फौजदारी संहिताको ज्यान सम्बन्धी कसुर महलमा दफा 177 व्यवस्था छ। ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने भनिएको छ, त्यहाँ व्यवस्था छ। कसैले कसैको नियतपूर्वक ज्यान मार्न वा ज्यान मार्ने काम गर्न हुँदैन भन्ने शब्दलाई यहाँ कहाँ जोडौँ भने स्वेच्छाचारी रूपमा वा नियतवश रूपमा गरिएको हत्या भन्ने शब्द थप्थ्यो। त्यसो हुँदाखेरि हामीले दोहोरो भिडन्त भन्दा बाहिर गरिएका हत्या भन्ने जे भनिरहेका थियौँ यो चिजले यसलाई समेट्छ भन्ने लाग्छ। यो कानुनमा अहिले व्यवस्था भएको शब्द पनि हो। प्रचलनमा आएकै शब्दलाई पनि यहाँ कोड गर्दाखेरि यसले अनुपयुक्त हुँदैन, यसले व्यवस्थित हुन्छ भन्ने कुरा हो। यदि यसरी जान सकिने सरकारको तयारी रह्यो भने सहज हुन्छ। यसले भिक्टिमहरूलाई काहीँ न काहीँ कुनै न कुनै रूपबाट पनि चाहिँ न्यायको दायराभन्दा बाहिर राखेको छैन है भन्ने कुरा यो प्रावधानले सुनिश्चित गर्छ भन्ने हाम्रो ठम्याइ छ। दोस्रो कुरा, जस्तो सशस्त्र द्वन्द्वको क्रममा हामीले चाहिँ जोडिएका वा प्रभावित भएका पक्षहरूलाई कसरी न्यायको तहमा ल्याउने भन्ने कुरामा चाहिँ सरकारले अहिले आएकोमा केही विषय उल्लेख गरेको छ। परिपूर्णको हकको दायरा फराकिलो गरेको छ। त्यसले त्यस सन्दर्भमा हाम्रो कुरा के थियो भने हिजो युद्धको बेलामा बाल सेनाको प्रयोग भयो। बाल सेना पछि अन्यका कारणले अयोग्य लडाकुको रूपमा, बहिर्गमित लडाकुको रूपमा रहे। तिनले जस्टिस पाएको थिएन, राज्यले सम्मान चाहिँ गरेको थियो लोकतान्त्रिक योद्धाका नाममा। तिनलाई जस्टिस दिने यो कानुनले यदि प्रावधान राखेन भने फेरि उनले जस्टिसको माग गरेर काहीँ कतै खोजी गर्न सक्छ, माग गर्न सक्छ। त्यस्तो कुरालाई यो कानुनले सम्बोधन गर्नुपर्छ भन्ने पाटोलाई रिपारेसनको परिपूरणको दायरामा ल्याउनका लागि यो अहिले आएको प्रतिवेदनले सकारात्मक नै भएको छ जस्तो देख्छु म। र जहाँसम्म सुरक्षाकर्मी परिवारहरूको सन्दर्भमा एउटा म विषय ध्यानाकर्षण गर्न चाहन्छु। सुरक्षाकर्मीहरू भनेको यो देशको एउटा थायी संरचना हो। राज्यको आदेशबाट हिजो युद्ध लड्न गए, उहाँहरूका परिवारहरू कतिपय मारिएका छन्, सेना प्रहरीहरू मारिएका छन्, सुरक्षाकर्मीहरू मारिएका छन्। मारिएको हकमा हिजो सरकारले सेवाकालीन अवस्थामा मृत्यु भएको सन्दर्भमा 7.5 लाखसम्मको तत्काल इमिडिएट रिलिफ दिने सरकारले घोषणा गर्यो। त्यस बमोजिम घोषणा बमोजिमको रिलिफ पनि प्राप्त गरे सुरक्षाकर्मी परिवारहरूले। त्यसपछि उहाँहरू शहीद घोषणा हुनुभयो। शहीद घोषणा गरेपछि आम नागरिकहरूलाई 10 लाखको जे व्यवस्था गर्ने प्रचलन छ सरकारको, उहाँहरूले चाहिँ पहिला तिमीले 7.5 लाख रुपियाँ पाइसक्यौ, त्यसकारण अब तिमीले पाउने चाहिँ 2.5 लाख मात्रै हो भनेर त्यहाँ जे हामीलाई विभेद भयो भनेर चाहिँ सुरक्षाकर्मी परिवारले जे भन्दै आउनुभएको छ त्यो पाटो कता कता कसरी यसलाई फिनिसिङ गर्न सक्छौँ त्यसलाई हामीले काहीँ न काहीँ समाधान गरौँ। त्यसै गरी पीडित भएका सुरक्षाकर्मीहरू पनि छन्, तिनलाई पनि कुन ढङ्गबाट हामीले चाहिँ न्याय गर्न सकिने पाटो हुनसक्छ, अन्य घाइतेहरू हुन सक्छन्, अन्य अपाङ्ग भएका छन्, त्यो पाटोलाई पनि हामीले यो कानुन मार्फत कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने कुरा अलिकति ख्याल गरौँ। त्यसो हुँदाखेरि यसमा धेरै असहज जस्तो देख्दिनँ, त्यसमा सरकारको कमिटमेन्टले पनि धेरै कामहरू गर्न सक्छ भन्ने लाग्छ। तेस्रो कुरा, तेस्रो कुरामा हाम्रो आज अलिकति छलफल पनि बढी भयो। हामीले के भन्यौँ भने गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा पीडितले चाहेर पनि त्यो मेलमिलापमा जान सक्दैन, त्यो प्रोसिक्युसनको माध्यमबाट अदालती प्रक्रियाबाटै अगाडि जान्छ, टुङ्गिन्छ। तर मानवाधिकारको उल्लङ्घनको घटनामा चाहिँ हामीले मेलमिलाप गर्न सकिने भन्यौँ, कानुनी व्यवस्था गऱ्यौँ। तर त्यो कानुनी व्यवस्था गर्दाखेरि तर पीडितको स्वतन्त्र सहमति चाहिन्छ भन्यौँ। पीडितको स्वतन्त्र सहमति भएर मात्रै मेलमिलापमा जान सक्छ भन्यौँ। यदि पीडितले स्वतन्त्र सहमति दिन चाहेन भने के गर्ने भन्ने एउटा गम्भीर प्रश्न छ। त्यो प्रश्नको निरूपण यो कानुनले गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। यदि त्यो निरूपण नगर्ने हो भने त्यसले अर्को जटिलतातर्फ लान सक्छ। त्यस कारणले गर्दा म मान्य सभापतिज्यू मार्फत सरकारका मन्त्रीज्यू यहीँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, यदि पीडितले स्वतन्त्र सहमति नदिएको अवस्थामा हाम्रो आग्रह त के हो भने प्रोसिक्युसनमा जाने व्यवस्था गरौँ, त्यो गर्नै पर्छ। त्यो पीडितको लागि केन्द्रमा राखिने कुरा हो, किनभने पीडितको चाहिँ दुई अपाङ्ग छ, दुईटा खुट्टा काटिएको छ, ऊ एकदम असहज अवस्था छ, ऊ पीडकलाई कुनै पनि हालतमा ऊ मिल्न तयार छैन भन्ने कुरा लाग्छ भने त्यस्तो अवस्थामा पीडितले आफ्नो अधिकारको लागि, न्याय पाउने अधिकारको लागि अदालत जाने बाटो ढोका खुला गर्नुपर्छ। त्यो चाहिँ यो व्यवस्था राखेर जाँदा बढी उपयुक्त हुन्छ, पीडित मैत्री हुन्छ भन्ने लाग्छ। यदि सरकारलाई अभियोजनकै माध्यमबाट जाने कुरा होइन भन्ने हो भने पनि एउटा व्यवस्था गरौँ त। यसमा एउटा व्यवस्था के गरौँ भने स्वतन्त्र सहमति नभएको अवस्थामा पीडितले न्यायको लागि यही ऐन बमोजिम गठन हुने विशेष अदालतमा निवेदन लिएर जान सकिन्छ भन्ने ठाउँ त राख्थ्यौँ न त। यदि सरकारले अभियोजनको कुरालाई चाहिँ त्यसलाई सहज मान्न, त्यो शब्दलाई सहज नलाग्ने अवस्था हो भने त्यसले के देखाउँछ? अहिले मैले भनेको प्रस्ताव त्यहाँ सुनिश्चित गरेर जाँदा के हुन्छ भने पीडितलाई स्वतन्त्र सहमति चाहिने देखिन्छ। यदि स्वतन्त्र सहमति नभएमा उसले न्यायको लागि यही ऐन बमोजिम गठन हुने विशेष अदालतमा गएर उसले निवेदन दिन सक्छ भन्ने कुरा हुँदा त त्यसले त यो प्रक्रिया गाँठो पनि परेर नबस्ने भयो। होइन भने त म मान्य सभापति र मेरो बिचमा समस्या छ, मान्य सभापतिजीसँग म मेलमिलाप गर्न चाहँदैन, म स्वतन्त्र सहमत दिन्न भने त 4 वर्ष आयोगको अवधि राखेका छौँ, 4 वर्षसम्म हजुरको र मेरो मात्रै विषयमा चलिरहने भयो। त्यसको निरूपण गर्ने विधि त हामीले दिनुपर्छ यो ऐनले। त्यसका लागि पनि कम्तीमा पनि निवेदन दिएर जाने एउटा बाटो अदालतमा खुला गरिदिउँ। यसो भयो भने भिक्टिम सेन्ट्रिक ल बन्ने कुराको सुनिश्चितता र आधार बन्छ भन्ने लाग्छ। म ध्यान आकर्षण पनि गराउन चाहन्छु। यो विषय मेरो विचारमा सरकार सकारात्मक रूपमा यसलाई लिन्छ भन्ने म ठान्दछु। चौथो विषयमा मान्य साहब, जस्तो घटी सजायको विषय, जस्तो अदालतको बेन्चले न्यायाधीशको आफ्नो विवेकले सजाय के कति हुने कुरा उहाँहरूको तजबिजको कुरा हो, बेन्चको अधिकार कुरा, त्यसमा हामीले कानुनले त्यसलाई यो गर उ गर भन्न सक्दैनौँ। तर प्रोसिक्युटर अभियोजन मुद्दाको गम्भीर मानवाधिकार उल्लङ्घनसँग जोडिएको घटनामा मुद्दा दायर गर्न पर्ने अवस्था भएमा त्यस्तो मुद्दा दायर कसले गर्छ भन्दा सरकारी वकिलले गर्छ, महान्यायाधिवक्ताले गर्छ। त्यस्तो सरकारी वकिल वा महान्यायाधिवक्तालाई प्रचलित कानुनमा व्यवस्था भएको सजायको एक दिन मात्रै मागदाबी लिएर जाने गरेको विशेष अधिकार यो कानुनमा दिन हुँदैन, यो कानुनले दिन हुँदैन। त्यस कारणले गर्दा घटी सजाय मागदाबी लिएर जाने व्यवस्था कानुनमा गर्न खोज्यौँ। सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम त्यो ठिक छ, घटी सजाय नै हुन्छ, त्यसलाई हामी सैद्धान्तिक रूपमा स्वीकार गर्न सकिन्छ। तर व्यवहारिक रूपमा घटी सजाय भनेको कति हो त सरकारी वकिलले किटानी गरेर लिएर जाने वा मागदाबी लिएर जाने कति हो त भन्ने कुरा चाहिँ एउटा सीमा तय गरौँ। त्यो सीमाभित्र हाम्रो आग्रह पहिलादेखि एउटा पर्सेन्टेज तय गर्ने कि वा फ्ल्याटमा एउटा निर्णय गर्ने भन्ने पनि थियो। मेरो विचारमा हाम्रो अभ्यासले के बताउँछ भने अहिलेको नियमित प्रक्रियाबाट पनि फौजदारी कार्यविधि संहिताको दफा 33 ले के भन्छ भने त्यसमा प्रष्ट दुईटा शर्तहरू बमोजिम एक प्रकारको अभियुक्तले आफूलाई कसुरदार भनी स्वीकार गरेर अदालती प्रक्रियाहरूमा वा अनुसन्धान प्रक्रिया सहयोग गर्दा 25% सम्म प्रचलित कानुनमा व्यवस्था भएको सजायको 25% घटाएर मागदाबी लिएर जान सकिने गरेको सरकारी वकिल वा महान्यायाधिवक्तालाई ठाउँ दिएको छ। त्यसै गरी स्वयं व्यक्तिले आफ्नो कसुर स्वीकार गरेर आफूसँग जोडेका अन्य सङ्गठित ढङ्गबाट अपराधमा जोडिएका कोही अरू व्यक्तिहरूका बारेमा पनि सहयोग गरेको अवस्थामा अरू व्यक्तिलाई पनि सँगसँगै जोडेको अवस्थामा 50% समेत घटी सजायको मागदाबी लिएर जान सकिने त्यो सुविधा त अहिलेकै कानुनमा छ भने त्यसमा अलिकति सङ्गमकालीन न्यायको आँखाबाट हेर्दा अझ अलिकति बढाएर घटी सजाय गर्ने हो भने पनि मान्नु तयार। त्यसको लागि हाम्रो आग्रह के हो भने 25% सम्म घटी सजाय गरेर जान पाउने प्रचलित कानुनमै व्यवस्था छ भन्ने क्लजमा त्यसलाई एक तिहाई भनौँ 33% सम्म घटी सजाय गरौँ, किनभने यो त टिजी हो। सङ्गमकालीन न्यायको आँखाबाट त हेर्दाखेरि अलिक सजायहरू त अलिक घटी गरौँ भन्ने नै हाम्रो मनसाय हुन्छ, यसमा हामी तयार छौँ। 33% त्यसलाई गरौँ। 50% भनेको ठाउँमा 66% घटाएर जाउँ। त्यसो गर्दाखेरि प्रचलित कानुनलाई आधार मानेको पनि हुन्छ। सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम घटी सजाय मागदाबी लिएर जाने गरेको त्यो सिद्धान्तलाई पनि रेस्पेक्ट गरेको हुन्छ। त्यसो भयो भने पीडितलाई हामीले न्यायको सुनिश्चितता गर्न खोजेको, पीडितलाई केन्द्रमा राख्न खोजेको पनि देखिन्छ। यसो भयो भने यो कानुन चाहिँ समिति वा संसदले कमजोर कानुन बनायो, पीडितको हितलाई ध्यान दिन सकेन, मानव अधिकार मैत्री हुन सकेन, मानवतावादी कानुन मैत्री हुन सकेन भनेर केही मिसन चलाउने कतिपय चाहिँ कर्मीहरू छन्, कतिपय मानिसहरू लागिरहेका छन्, हो तिनीहरूलाई यस्तो ठाउँ हुँदैन। कम्तीमा हामीले बनाउने कानुन म्याच्योर्ड हुन्छ, भिक्टिम सेन्ट्रिक हुन्छ भन्ने सुनिश्चितता देखिन्छ। त्यस कारणले गर्दा यो पाटोमा गम्भीरताका साथ यदि सरकारले सकारात्मक ढङ्गले सोच्ने आधार बन्यो भने आज भर्खरै भोलि पनि नलैजाउँ, आज भर्खर अहिले भर्खर यही सिटिङबाट यो कानुन टुङ्ग्याएर जाउँ। हामी नेकपा एमालेको तर्फबाट म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, भिक्टिम सेन्ट्रिक ल बन्ने कुराको सुनिश्चितता हाम्रो मुख्य सरोकार हो, त्योभन्दा बाहिर हाम्रो अरू विषय छैन। यो सिङ्गो सरकार पक्ष र प्रतिपक्षको विषय होइन कि सिङ्गो देशको विषय बनाऊ भन्ने विषय हो। यो कुनै मोलमोलाइको विषय, लेनादेनाको विषय, बार्गेनिङको विषय नबनाऊ भन्ने पनि म आग्रह गर्न चाहन्छु र त्यही कोणबाट मैले यो विषय उठाइरहेको छु। यसले सबै भिक्टिमहरूलाई न्यायको तहमा ल्याउन सक्छ र म आग्रह गर्न चाहन्छु, यो कानुन बन्ने बित्तिकै यी सबै प्रक्रिया टुङ्गिँदैन। त्यसपछि सर्च कमिटी बन्छ, सर्च कमिटीको माध्यमबाट आयोग बन्छ, आयोगले चाहिँ कतिपय उजुरीहरू माग गर्नुपर्नेछ, हिजोका उजुरीहरूको आधारमा सत्यको अन्वेषण गर्नुपर्नेछ। यो धेरै पाटोहरूमा फेरि पनि सिङ्गो राष्ट्रिय एकता कायम गरेर जानुपर्छ। त्यो पाटोमा चाहिँ कम्ती नै सरकारले सोचिदियोस्। यो गम्भीर प्रकृतिको विधेयक भएको कारणले गर्दा अलिक 4 वर्षसम्म सोचौँ, आज पास गरेर मात्रै यो कारण हुने स्थिति यो प्रोसेस टुङ्गिहाल्ने नहुन सक्छ, अर्को जटिलतातर्फ जान सक्छ। त्यो पाटोलाई ख्याल गरेर अलिकति अहिले मैले भनेको विषयले कतिपय कुरा हामीले हिजोदेखि उठाउँदै आएका कुरा पनि छोडेका छौँ। त्यसलाई अलिकति व्यवस्थित गर्नका लागि भिक्टिम सेन्ट्रिक कुरामा हामी सम्झौता गर्दैनौँ। शब्दहरूको व्यवस्थितीकरण गर्ने कुरालाई चाहिँ सरकारको तहको छलफलको क्रममा बसेका कयौँ विषय बसाइहरूले पनि अलिक सहज गरौँ भन्ने कुरामा हामी तयारै छौँ। त्यसकारण यो पाटो अहिले मैले भनेको पाटो चाहिँ सरकारकै पनि विषय हो। यो सरकारले पनि अलिक परसम्म हेरेर सोच्ने हो भने हामीले उठाएको विषयलाई प्रतिपक्षले उठायो भन्ने आँखाबाट हेर्न पर्ने म देख्दिनँ।
कानुन समितिको विशेष गरी यो हामीले बनाएको उपसमितिको प्रतिवेदन सहितको सङ्क्रमणकालीन न्याय सम्बन्धी यो बैठक एउटा महत्त्वपूर्ण बैठक यति छँदै नै छ। योभन्दा अगाडि अनौपचारिक रूपमा हामीले जे जे सल्लाह गरेका छौँ त्यो मलाई लाग्छ हामी असाध्यै एउटा राम्रो सकारात्मक ठाउँमा पुगेका छौँ। केही कुराहरू अहिले पनि छलफलमा छ, तर यसले हाम्रो सहमतिको र यो सङ्क्रमणकालीन न्यायको यसको महत्त्व र यसको गाम्भीर्यतालाई सबै राजनीतिक पार्टीहरू यो समितिका साथीहरूले राम्रोसँग छलफल गरेको छ। माननीय मन्त्रीज्यूबाट पनि त्यसको राम्रो सहजीकरण भएको छ। अब धेरै कुरा अप्ठ्यारा धेरै कुराहरू त छन् जस्तो मलाई लाग्दैन। हामी धेरै कुराको नजिक नजिक पुगिसकेका छौँ। यो माननीय महेश बर्तौलाजीले उठाउनु भएको कुरा धेरै हदसम्म त्यो न्यायिक पनि छ, जायज पनि छ। त्यसलाई हामीले कसरी मिलाउन सक्छौँ भनेर अघि पनि हामीले एउटा छलफल चलायौँ, फेरि पनि त्यो छलफल अगाडि जान्छ नै। त्यो मुख्य गरी सजाय घटाउने सम्बन्धमा अलिकति त्यो अमूर्त भयो, त्यसले भोलि अप्ठ्यारो पार्ने हो कि अथवा न्याय सम्पादन हामी कसरी गर्छौँ भन्ने कुरालाई सुनिश्चित नगर्ने हो कि भन्ने उहाँको जुन त्यो एउटा सरोकार छ, त्यसमा हामीले एउटा सल्लाह गरेका नै छौँ। त्यसमा पनि त्यसलाई मूर्त बनाउन सकिन्छ, त्यसलाई मूर्त बनाउन सकिन्छ। त्यसलाई अलिकति छलफल गरौँ, त्यो छलफल गरेर त्यसलाई मूर्त बनायो भने त्यसले न्याय सम्पादनमा र सङ्क्रमणकालीन न्यायको भावनालाई, त्यसको इसेन्सलाई नमार्ने गरी हामीले त्यो मूर्त बनायो भने त्यो अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन। उहाँले पनि त्यसमा अघि एक खालको आफ्नै प्रस्ताव पनि प्रस्तुत गरिसक्नु भएको छ। अब केही कुराहरू चाहिँ नि कानुनमा सबै कुराहरू नगर्ने गर्ने भनेको त एउटा चिज गर्ने भनेको अर्को चिज नगर्ने पनि हो नि त। कानुनको त फेरि भाषामा, कानुनको त भावनामा पनि बुझ्नुपर्ने होला होइन। कानुनमा सबै चिज त लेखिँदैन पनि। फेरि विशेष गरी सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनका अन्तर्राष्ट्रिय अभ्यासहरू र हामीले अहिलेसम्म हाम्रो भोगाइहरूबाट पनि यसलाई अलिकति अलिकति माझ्नुपर्छ जस्तो लाग्छ। यो स्वतन्त्र सहमति भएन भन्नेको सवालमा जहाँ हाम्रो अहिले एक खालको कुरा बहस भई छलफल भइरहेको छ, त्यसलाई पनि हामीले बुझाउनुपर्छ। किनभने फेरि हामी मात्रै बुझेर पनि भएन, यो त एउटा ठुलो राष्ट्रिय महत्त्वको विषय हो, अन्तर्राष्ट्रिय चासो छ, हुन्छ पनि स्वाभाविक रूपमा एउटा राष्ट्र राज्यमा आजको एउटा सार्वभौमिक राष्ट्र राज्यका मानवाधिकार सम्बन्धी कुराहरू अन्तर्राष्ट्रिय सरकारहरूले त्यो सामान्य कुरा पनि भयो। त्यो नभएको अवस्थामा के गर्ने भन्ने विषय पनि मलाई लाग्छ मान्य सभापति अलिकति छलफल त्यसमा अलिक बढी केन्द्रित गरौँ। मान्य मन्त्रीजी आउँछ, त्यसलाई पनि टुङ्ग्याउन नसकिने भन्ने छैन। यी दुई तिनवटा कुराहरू भयो भने हामीले परिपूरणमा असाध्यै राम्रो काम गरेका छौँ जस्तो लाग्छ मलाई, जुन पीडितहरूलाई आवश्यक कुरा पनि हो। न्याय सम्पादनमा पनि सम्मानित अदालतले जे भावना समेट्ने भन्ने कुरा थियो, समेट्नुपर्छ भन्ने कुरा थियो विगतमा यो 71को ऐनमा, त्यो अहिले हामीले संशोधनमा आउँदाखेरि धेरै कुराहरू त्यहाँ समावेश भइसकेको छ। अब अहिले महत्त्वका हिसाबले सबैतिर पनि यसको महत्त्व छ। यत्राविधि मिडियाका साथीहरू हुनुहुन्छ कि यो विषय टुङ्गेदेखि अहिलेको जो हाम्रो जुन व्यवस्था छ, जो जसरी हामी राजनीतिमा छौँ, हाम्रो एउटा परिपक्वता पनि स्थापित हुन्थ्यो, व्यवस्था पनि अगाडि जान सजिलो हुन्थ्यो भन्ने एउटा सर्वसाधारण आम चासो छ। यसलाई चाहिँ नि सम्बोधन गर्दै यसको गाम्भीर्यतालाई बुझ्दै अलिकति छलफल गरेर यसलाई सहमतिमा र हामी सबै एक ठाउँमा बसेर यसलाई टुङ्गाउनुपर्छ भन्ने लाग्छ। माननीय महेश बर्तौलाजीले उठाउनु भएको कुरा त्यो कुरा उहाँको मात्र होइन, यो समग्र न्याय प्रणाली, समग्र सङ्क्रमणकालीन न्यायसँग पनि सम्बन्धित छ, तर त्यसलाई सहमतिमा चाहिँ लान पर्यो। फेरि त्यो भनिरहँदाखेरि बहसमै मात्रै छलफल मात्रै गर्दाखेरि आज हामी 17 वर्ष पुरा गरेर 18 वर्षमा पुगिसक्यौँ। अब त्यसो गर्नु हुँदैन भन्ने हो। मलाई लाग्छ हामी नजिक नजिक पुगिसकेका छौँ। अलिकति मनमा अलिकति यसलाई अझ अलिक फरक दृष्टिकोणबाट हेरौँ, अझ के के हुनसक्छ अप्ठ्यारोहरू त्यो हेरौँ र छलफल गरेर टुङ्ग्यौँ भन्ने लाग्छ। अहिले मैले यति नै।